यो पहाडमा मधेसको नेताहरू चढ्नु पनि पर्मिसन माग्नु पर्थ्यो। चढौँ कि नचढौँ सुभाषज्यू भनेर सोध्थ्यो। आउनु, आएर भाषण लाइनमा दिनु भन्दा त्यो लाइनमा भाषण दिनु पर्थ्यो। आज यो पहाड छाडा भएको छ 2007 देखि यता। जो आएर जे भनेर जाँदा पनि हुन्छ। आजको दिनमा यो जीएनएलएफ एसको मिटिङमा जनता 500 जना लिएर 3 घन्टा मात्रै मिटिङ गर्नु भनेर कोर्टले पर्मिसन दिएको छ। अब हामीले हाम्रो मान्छे पनि ल्याउनुलाई, जनसभामा ल्याउनुलाई गन्ती गर्नुपर्ने भयो, गन्ती गरेर ल्याउनु पर्ने भयो। यो स्थिति ल्यायो 2007 देखिको यता। नचाह्यो, अझै नचाउँछौ, नचाह्यो, प्रश्न छ यो। त्यति बेला नचाउनेलाई नचाउँछौ, अब नचाहेर हेर, अब नचाहेर हेर। हामी चुमा लागेर बसेको मात्र हौँ। राजनीतिको कन कन पनि थाहा भएको मान्छे हो। हामीलाई सुभाष घिसिङज्यूले भाषण दिँदाखेरि भन्नुहुन्थ्यो, रुख मात्रै छ भने भाषण दिएर आउनु। आज हामी मान्छे नल्याइकन खाली मैदानमा भाषण दिन तयार भएर आएको व्यक्तिहरू हौँ। कारण हामीलाई आदत छ, साँचो बोल्ने इमान्दारिता हामीमा छ। 21 वर्षको शासनमा शिवराज थापाको किनेर राखेको कुनै घडेरी छ भने आज राजनीति गरेर मै हुँ भन्नेहरूले निकालेर देखाऊ। यो च्यालेन्ज छ मेरो। जातिको निम्ति मरिमेट्ने, पहाडको निम्ति मरिमेट्ने व्यक्तिहरू हौँ हामी। हामीलाई नयाँ पुरानो भेदभाव केही पनि छैन। किन राख्दैनौँ? हाम्रो पहाडको निम्ति आज हामीलाई कसैले पनि साथ दिन्छ भनेदेखिलाई उहाँहरूलाई हामी अँगालो फिजाएर स्वागत गर्न तयार छौँ। यति भन्दै मेरो श्रद्धेय दाई 86को आन्दोलनदेखि उहाँले आफ्नो भूमिका निभाएर आउनुभयो। 21 वर्षको जीएनएलएफको शासनमा पनि उहाँले कुशल नेतृत्वको प्रमाण दिँदै आउनुहुने पूर्व पार्षद मेरा श्रद्धेय दाई केएन सुब्बाज्यूलाई आफ्नो वक्तव्य राखिदिनु हुन म यहाँ नम्र निवेदन टक्राउँदछु।
यो जीएनएलएफ एस किन खोल्नु पर्यो, यो फेरि कुन चाहिँ आयो भनेर, नयाँ कुन चाहिँ आयो भनेर यो दार्जिलिङका दाजुभाइहरू साथीहरू उत्सुक हुनुहुन्छ। जीएनएलएफ एस किन खोल्नु पर्यो भन्दा अब हामीले खोलेर यो राजनीति किन गर्नु पर्यो? राजनीति पनि होइन हामीले गरेको, हामीले हाम्रो हराएको माटो सरकारसँग माग्नु खोजेको मात्रै हो। र एस किन लाउनु पर्यो भन्दा अब स्वर्गीय सुभाष घिसिङले खोलेको जीएनएलएफ जहाँ हामी संलग्न थियौँ सम्पूर्ण जीवन नै भन्दा हुन्छ, डिलिस्ट भयो भनेपछि भारत सरकारको नजरबाट हराइसकेपछि हामीले सुभाष घिसिङलाई जिउँदो राख्न, गुरुलाई जिउँदो राख्न सुभाषवादी लाउनु पर्लाएको हो। चिन्ता बस्दा पनि पहिला गुरुको नाम लिनुपर्छ, अनि मात्रै चिन्ता सफल हुन्छ। कुनै के के बोलाएर चढायो भने आजको दार्जिलिङ देख्नु हुँदैछ नि, यो आङमा के के चढाएको यस्तै हुन्छ। र हामीले गुरुको स्मरण गरेर यो पार्टी खोलेको भोट जित्नुलाई पनि होइन, हामीलाई सरकारले लुट्दै ल्याएको कुरा कुनै पनि अघिका नेताहरूले देखाएनन्। सुभाष घिसिङले हामीलाई गोर्खाल्यान्ड चिनायो, माटो चिनायो, जाति चिनायो। माटो सबैभन्दा ठुलो कुरो हो र माटोको लागि हामी अघि आएको हो। हाम्रो माटो सक्यो, हामीलाई सुरुदेखि नै सक्दै आएको हो। ब्रिटिसले जाने बेलामा 5 एक्सक्लुडेड एरिया भनेर हिल रिजनलाई छुटाएर गएको हो दार्जिलिङलाई। त्यसलाई पछाडि पार्सियल्ली एक्सक्लुडेड बनायो। पार्सियल्ली एक्सक्लुडेड बनाएर 1954मा एरिया एब्जर्ब एक्ट लगाएर यो हाम्रो जमिनलाई, हाम्रो माटोलाई बङ्गालमा गाभेर, किन भन्दाखेरि शासन गर्नु सजिलो हुन्छ, कानुन एउटै कानुनमा चल्नुपर्छ भनेर हामीलाई यसरी खतम गरेको कुरा अघिका नेताहरूले हामीलाई भनेनन्। साँच्चै यो पहाडमा राजनीति भयो भन्थ्यौँ भने हामी सुभाष घिसिङको पालादेखि मात्रै राजनीति भएको हो। कारण माटो बिनाको राजनीति, भुइँयाको राजनीति, हाम्रो माटै छैन अहिले पनि। त्यसै कारण फेल भयो गोर्खाल्यान्डको आन्दोलन। म भन्छु फेल भयो, राज्य ल्याउनु सकेन, फेलै त भन्नु पर्यो। राज्य हामीले ल्याउनु सकेनौँ, तर सिटिजनसिप गोर्खालाई, गोर्खा चाहिँ भारतको सिटिजन हो भन्ने कुरा त हामीले प्रमाण गर्न सक्यौँ नि। त्यो एउटा सक्सेस हो हाम्रो। र अब त्यहाँदेखि अब गोर्खाल्यान्ड भएन, हाम्रो माटो ल्याउनु सकेनौँ भनेर छैटौँ अनुसूचीतिर हामी जानुपर्छ भन्ने सल्लाह हुँदाखेरि सुभाष घिसिङज्यूले छैटौँ अनुसूची सुरु गर्यो। छैटौँ अनुसूची के हो यो बुद्धिजीवी भन्नेहरूलाई थाहा छ, पढेको मान्छेहरूलाई थाहा छ, तर पहाडमा जहिले पनि आरएसए राजनीति हुन्छ। यो सुभाष घिसिङले ल्यायो भने त हाम्रो गरी खाने भाँडो सबै सकिन्छ भनेर पहिरो जस्तो खनिएर सिक्स सेड्युलको विरोध गर्यो, मरिन्जेल विरोध गर्यो, करायो, उफ्र्यो, सिक्स सेड्युल फेल गरायो। भाडा सरकारले दिएको थियो हामीलाई राम्रै भाडा, त्यसमा तिमीहरूको जमिन पनि छ, तिमीहरूको अस्तित्व पनि छ, सबै कुरो छ भनेर दिएको भाँडै कुच्चाएर फ्याँक्यो। कारण के भयो अरे? सिक्स सेड्युलमा जात जातको विभाजन भयो अरे, ट्राइबल र नन ट्राइबल भयो, यो ट्राइबल बेसी कम्ती भयो, नन ट्राइबल ट्राइबलले डोमिनेट गर्यो। अरे माटो बाँच्थ्यो हाम्रो माटो, माटो भनेको के हो? माटो बाँच्थ्यो हाम्रो। लु आज यो के अरे जात जातको विभाजन भयो भन्नेहरूले अहिले चलाउँदै गरेको बिटिआर, बिटिसी थियो, बिटिआरमा गएर छेत्रीको जमिन किन, छेत्री नन ट्राइबल हो, जमिन किनेर देखाऊ, भोलि हामी सिक्स सेड्युल भन्दैनौँ, देखाउ त। बाउको छोरा च्यालेन्ज भयो मेरो यो मञ्चबाट। हाम्रो माटो त बाँच्ने थियो, माटो पनि बाँच्नु दिएनौ, माटो नभएको के राजनीति गर्छौ? माटो बाँच्नुपर्छ र मात्रै राजनीति हुन्छ। यहाँ हामीले बासै त उठिसक्यो हाम्रो, बास उठेको थाहा भयो क्या त? बास उठेको कसैलाई थाहा छैन। पैसा, सुख सुविधा भोलिको दिनमा आज जनता जागेन भने भोलिको दिनमा हाम्रो भविष्यमा पछाडिका नानीहरूले कुकुरले नपाएको दुःख पाउँछ। यो मञ्चबाट आज मैले भनेर आएको, म ठुलो नेता होइन, म तपाईँहरूको साधारण मान्छे हो, तर कुकुरले नपाएको दुःख अहिले पनि पाउँदैछ। देख्नु भएन? तपाईँहरूले देख्नुभयो त आज एउटा जनसभा गर्नुको लागि कोर्टमा गएर पर्मिसन लिनु पर्दैछ। पहिला त यही हुन्थ्यो त। हामी यहाँ सरकारको विरोधमा बोल्न आएको होइन, तिमीले हामीलाई अन्याय गर्यौ, न्याय देऊ भनेको। तिमीले अन्याय त गर्दै ल्याएको छ, गर्दै ल्याएको छ अन्याय। 1931मा ब्रिटिसले यो पहाडको जति पनि जाति छ, जति पनि जातिहरू बस्छन् पहाडमा, यिनीहरू सबै हिल ट्राइब, हिल ट्राइब भनेर हामीलाई घोषणा गरेर गएको। अहिले स्वतन्त्रता पछाडि हामीलाई कसरी नन ट्राइबल बनायो, कसरी बनायो? 31मा हामी हिल ट्राइब थियौँ भने अहिले आएर 31मा हामीलाई अङ्ग्रेजले यो गाई हो भनेर परिभाषित गरिराखेको, डिफाइन गरिराखेको चिजलाई अहिले आएर कसरी गधा बनायो तिमीहरूले? यसको जवाब सरकारले दिनुपर्छ। हामीलाई ब्रिटिस पार्लियामेन्टले पास गरेको एक्सक्लुडेड एरिया पार्सियली एक्सक्लुडेड बनायो। कमसेकम पार्सियली एक्सक्लुडेड बनाएर हामीलाई न्याय त दिनु पर्थ्यो, त्यो पनि खोसेर लग्यो 1954मा। 1954मा तिमीले खोसेर लग्यो एरिया एब्जर्ब एक्ट बनाएर, तिमीले हामीलाई न्याय दिनु पर्थ्यो। अब हाम्रो बुद्धिजीवीहरूलाई भन्यो भने होइन, हिल ट्राइब सबैलाई थाहा छ, यो पढेको भन्नेहरूलाई सबैलाई थाहा छ हामी हिल ट्राइब थियौँ। हिल ट्राइबदेखि अङ्ग्रेजले छुट्याएर गएको, यो सोझो जाति अलगै बसोस्, यिनीहरूको शासन अलगै होस् भनेर गएको अङ्ग्रेज जाल गरेर हामीलाई माटो बिनाको बनायो र हामीले माटो माग्दा जात जातमा विभाजन हुन्छ भन्छ। सिक्स सिड्युल भनेको यस्तो भाँडा हो जुन भाँडामा सबै कुरो हाम्रै हुन्छ। सिक्स सिड्युलभित्र, छैटौँ अनुसूचीभित्र सरकारलाई हामीले त्यसै कारण छैटौँ अनुसूची एकपल्ट त दिएकै कुरा हो, फेरि पनि हामीलाई त्यही छैटौँ अनुसूची दिन्छु यति देऊ भनेर मागेको मात्रै हो, यहाँ लडाइँ झगडा गर्न आएको होइन। त्यसले गर्दाखेरि हामी सरकारलाई भन्छौँ छैटौँ अनुसूची हाम्रो माटो तिमीले लगेको छौ त्यो फर्काइदेऊ मात्रै भनेको। हामीलाई 1931को जनगणना अनुसार हामी जनजाति थियौँ, कि त्यो जनजाति फर्काइदेऊ न त, बिल ल्याउनु पर्दैन त। अनि कसरी 31मा हामीलाई गाई भनेर परिभाषित गरेको अहिले गधा भन्छ, बिल ल्याउनु पर्दैन, देऊ न त्यो। अब यो बीजेपी सरकारलाई जब जब भोट आउँछ गोर्खाको साह्रै माया लाग्छ, गोर्खाको वीरताको पनि कुरा गर्छ, तर जब भोट सकिन्छ गोर्खालाई हेर्नै सक्दैन। र हामी एकत्रित हुनुपर्छ, जनता सर्वोपरि, जनता नै सबैभन्दा ठुलो कुरा हो। र यो जनतालाई हामी आज सम्झाउन आएको मात्रै हो, जनतालाई भन्न आएको मात्रै हो। जनता जाग्यो भने हामी हाम्रो माटो फर्काउन सक्छौँ। हामीलाई त ठगेको छ, ठगेको छ। ठक्कर कमिसन जति बेला आएको थियो इन्डियामा, ठक्कर कमिसनदेखि हामी ठगिँदै आएको हो। भोलि पर्सि समय पाएको बेलामा यसको डिटेलमा हामी कुरा गरौँला, भनौँला। तर अहिले हामीले यो एउटा सुभाषवादी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी एउटा पार्टी खोल्नु कर लाग्यो। यसले गर्दाखेरि आज यो पार्टी अगाडि लगाएर हामी तपाईँहरू समक्षमा हाम्रो इतिहास, हाम्रो माटो खोसिएको इतिहास भन्नु मात्रै आएको। यहाँ हामीलाई कोही चौकीमा बस्नु रहर छैन, मन्त्री हुने रहर पनि छैन, भोट लड्ने रहर पनि छैन, तर हाम्रो माटो खोसिँदैछ। भोलि हाम्रो नानीहरू बसेको घरेडी पहिरो जाँदैछ। हाम्रो त पहिरोले हाम्रो आदि तानिसक्यो, यो पहिरोलाई छोपछुम गर्नुपर्छ भनेर मात्रै हामी तपाईँहरू समक्ष आएको हो। अब तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। त्यसै कारण सुभाष घिसिङज्यूले सुरु गरिरहेको छैटौँ अनुसूची पार लगाउनुपर्छ भनेर तपाईँहरू समक्ष हामी आएको हो। सबै मिलेर पार लगाउनुपर्छ। यसमा हाम्रो भविष्य छ, यसैमा हाम्रो भविष्य छ। जहाँमा हाम्रो माटो छ त्यहाँ हाम्रो भविष्य छ। तर अब माटो पनि त बेचिसक्नु आँट्यो, पहाडमा जम्मै माटो बेचिसक्नु आँट्यो। मधेसकोहरू चलाक छ, कतै यिनीहरूको भइगयो भने त हामीले त्यहाँ जानु पाउँदैन, किन्नु पाउँदैन, भट्टाभट किन्दैछ, हाम्रोले भट्टाभट बेच्दैछ। पहिरो खनेर पहिरो तान्दैछ घरेडी, माटो बेचेको होइन, आफ्नो घरेडी खनेर भत्काउँदैछ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। यो पनि बन्द गर्नुपर्छ। घरेडी नखन, पैसा पाउँछौ, पैसा क्षणिक हो, भोलि हाम्रो सन्तान कहाँ बस्छ, के गर्छ हाम्रो सन्तानले? भोलि सराप छ हामीलाई, हाम्रो सन्तानले सराप छ भोलिको दिनमा। यसैले गर्दा आज तपाईँहरू समक्ष हामी यही कथा सुनाउन, यही इतिहास सुनाउन आएको हो। जनता सर्वोपरि, जनता जाग्नुपर्छ। अब जागेनौँ भने ढिलो हुन्छ, हामी ढिलो भइसकेको हुन्छौँ भन्दै मेरो भनाइ आज यहीँ नै टुङ्ग्याउँछु। समयमा फेरि यही मञ्चबाट भेटौँला। हामीले छोडिराखेको दार्जिलिङ यस्तो त थिएन। अगम सिंह गिरीको कविता तिमी त नचिनिने भएछौ दार्जिलिङ भने जस्तो भयो। दार्जिलिङ साँच्चै नचिनिने भएछ। बाटो घाटो हेरेँ मैले, म यो दार्जिलिङलाई 67 सालदेखि चिन्छु। सुभाष घिसिङज्यूले त्यति बेला भर्खर भाषण गर्थ्यो, यही मञ्च हो भाषण गर्ने। पब्लिकले के भन्थ्यो, कसले भाषण गर्दैछ हौ भन्दा ए पक्लाले गर्दैछ भन्थ्यो। सुभाष घिसिङले भन्नुहुन्थ्यो अरे एक दिन म दार्जिलिङको जनतालाई देखाउँछु गरेर भनेर देखाएर जानुभयो, बाटो पनि देखाइदिनु भयो। हामीले त्यो बाटो पहिलाउनुपर्छ। त्यसै कारण मैले भने चिन्ता बस्नु अगाडि गुरुको नाम लिनुपर्छ। त्यसै कारण हामीले हाम्रो पार्टीमा पनि सुभाषवादी, हामीलाई राजनीति नै सुभाष घिसिङले सिकाएको हुनाले सुभाषवादी भएर हामी भएर होइन, सुभाषवादलाई अगाडि लिएर छैटौँ अनुसूचीलाई अघि बढाएर हामीलाई राज्य साज्यसँग माग्नेलाई पनि हाम्रो भन्नु केही छैन, राज्य माग्नेलाई पनि हाम्रो भन्नु केही छैन। उहाँहरूले माग्दै गर्छन्। हामी छैटौँ अनुसूची सठिक हामीले पाएको चिज गुमाएको छौँ। हामीलाई दिएको ब्रिटिसले स्वतन्त्रता भारतलाई दिएर जाँदा हामीलाई पनि दिएर गएको कुरो 3 लाखका लिडरहरूले क्लेम गर्नु सकेन, लिनु सकेन। उहाँहरूको गल्तीलाई अहिले हामीले चाल पायौँ। मैले भने त 1954 सम्म यो जमिन हाम्रो थियो, यो पहाड हाम्रो थियो, हाम्रो हक लाग्थ्यो यहाँ। 1954मा एरिया एब्जर्ब एक्ट लाएर हाम्रो जमिन उता मिलायो, बङ्गालमा मिलायो। अब हिजो अस्ति 18मा सरकारलाई एउटा क्वेसन छ, हिजो अस्ति 18मा त्यो एक्ट पनि रिपिल भयो। अब यो एब्जर्ब एक्टले लगेको जमिनको जुन चाहिँ त्यो एक्ट छ, त्यो एक्ट रिपिल भएपछि जमिनको स्ट्याटस चाहिँ के हुन्छ, त्यो पनि सरकारले जवाब दिनुपर्छ कि फर्काइदेऊ त हामीलाई, भइगयो, हामी कराउँदैन पनि, चिच्याउँदैन पनि। हाम्रो दुई यदि भएन भने भोलि पर्सि हामीले सुप्रिम कोर्टको दरवाजा पनि खटखटाउनुपर्छ। हाम्रो जग्गा छ खटखटाउने। नाथे यो मिटिङ गर्नलाई त हाइकोर्ट जानु पर्यो भने यत्रो ठुलो इस्युको लागि सुप्रिम कोर्ट जानु पर्यो भने जाउँला नि त हौ। जनता छ, हामीसँग जनता छ, हामीसँग डकुमेन्ट छ। त्यसले गर्दाखेरि त्यति भन्न मात्रै आएको। समयमा फेरि यही मञ्चबाट हामी तपाईँहरूलाई आह्वान गर्न, तपाईँहरूलाई फेरि हामी कहाँ पुग्यौँ त्यो सुनाउन फेरि हामी आउनेछौँ भन्दै मेरो वक्तव्य यही समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।